नेपालका प्रत्येक नेपाली नागरिक करोडपति बन्नसक्ने युरेनियम। कसरी हुँदैछ खोज र अनुसन्धान? विदेशी शक्ति आफ्नो हात पर्न रच्दैछन् जाल। बालेन सरकारले गर्लान् त उत्खनन? नेपालको हिमाल मुनि लुकेको एउटा यस्तो खनिज जसले देशलाई रातारात धनी बनाउन सक्छ र विश्व शक्तिलाई खेल मैदान पनि बनाउन सक्छ। पछिल्लो समय नेपालमा युरेनियमको चर्चा अत्याधिक तीव्र बनेको छ। मुस्ताङदेखि मकवानपुरसम्मको युरेनियमको सम्भावित भण्डार रहेको खबर बाहिरिएसँगै सामाजिक सञ्जाल, राजनीतिक वृत्त र अन्तर्राष्ट्रिय चासो समेत बढ्न थालेको छ। अहिले धेरैको मनमा एउटै प्रश्न छ, के साँच्चै नेपाल अरबौं खरबौं मूल्यको युरेनियममाथि बसेको देश हो? विश्व शक्ति अमेरिका, चीन, भारत र रसिया समेत किन युरेनियमलाई लिएर यति संवेदनशील छन् र नेपालमा यसको उत्खनन सुरु भए देशको भविष्य कहाँ पुग्ला? हिरोसिमादेखि मुस्ताङसम्मको कथा। सन् 1945 अगस्त 6मा जापानको हिरोसिमामा अमेरिकाले लिटल बोय नामको परमाणु बम खसाल्यो। उक्त बममा प्रयोग भएको मुख्य पदार्थ थियो युरेनियम। केही सेकेन्डमै लाखौं मानिसको जीवन ध्वस्त भयो। संसारले पहिलो पटक युरेनियमको शक्ति र विनाश दुवै देख्यो। आज त्यही युरेनियम नेपालमा पनि हुन सक्ने तथ्य सार्वजनिक भएपछि बहस भइरहेको छ। खानी तथा भूगर्भ विभागका प्रारम्भिक अध्ययनले मुस्ताङको लोमान्थाङ, मकवानपुरको तीन भङ्गाले, गोर्खा, बैतडी, बझाङ र मनाङ क्षेत्रमा युरेनियमको सङ्केत भेटाएको बताएका छन्। विशेष गरी मुस्ताङ क्षेत्रमा करिब 10 किलोमिटर लामो र 3 किलोमिटर चौडा क्षेत्रमा मध्यम स्तरको युरेनियम रहेको अनुमानले अहिले धेरैको ध्यान तानेको छ। यदि विस्तृत अनुसन्धानपछि ठूलो भण्डारण पुष्टि भयो भने नेपाल दक्षिण एसियाकै रणनीतिक राष्ट्र बन्न सक्ने विश्लेषण छ। आखिर के हो युरेनियम? पृथ्वीमा पाइने अत्यन्त भारी र रेडियोधर्मी धातु हो। यसको रासायनिक सङ्केत यु र परमाणु सङ्ख्या 92 हो। यसको सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको यसको परमाणु टुक्रिँदा अत्याधिक ऊर्जा उत्पन्न हुनु हो। युरेनियम 235 नामक आइसोटोपलाई न्युट्रोनले ठोक्दा परमाणु विच्छेदन हुन्छ। त्यसपछि ठूलो ताप ऊर्जा निस्किन्छ। यही ऊर्जाबाट परमाणु विद्युत उत्पादन गर्न सकिन्छ। विश्वका धेरै विकसित देशहरूले अहिले यही प्रविधिबाट करोडौँ नागरिकलाई बिजुली दिइरहेका छन्। 1 किलो युरेनियमले लाखौँ किलो कोइला बराबर ऊर्जा दिन्छ। यही कारणले यसलाई भविष्यको ऊर्जा पनि भनिन्छ। तर युरेनियमको अर्को पक्ष अत्यन्त खतरनाक छ। यही पदार्थबाट परमाणु बम पनि बनाइन्छ। त्यसैले विश्व शक्तिले युरेनियमलाई केवल खनिज होइन, राष्ट्रिय सुरक्षासँग जोडिएका रणनीतिक सम्पत्ति मान्छन्। नेपालमा युरेनियम भेटिएको खबर कति सत्य? नेपालमा युरेनियमको चर्चा नयाँ होइन। सन् 2016मा तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेको टोलीले मुस्ताङ पुगेर अध्ययन गरेको थियो। त्यसबेला मिडियम ग्रेडको युरेनियम रहेको दावी सार्वजनिक भएको थियो। त्यसपछि विभिन्न रेडियोधर्मी सर्वेक्षणमा पनि केही रेडियोधर्मी सङ्केत फेला परेको उल्लेख थियो। तर हालसम्म नेपाल सरकारले पूर्ण वैज्ञानिक अध्ययन गरेर युरेनियमको यात्रा, गुणस्तर र आर्थिक सम्भावनाको आधिकारिक घोषणा गरेको छैन। यही अपुष्ट अवस्था कारण सामाजिक सञ्जालमा अनेकन दावीहरू र भ्रम फैलिरहेका छन्। कतिपयले नेपालमा अरबौं खरबौं मूल्यको युरेनियम रहेको दावी गरिरहेका छन् भने केहीले विदेशी शक्ति नेपालको हिमाली क्षेत्रमा विशेष चासो राखिरहेको आरोप लगाइरहेका छन्। विदेशी शक्तिको नजर नेपालतर्फ। युरेनियम विश्व राजनीतिमा सबैभन्दा संवेदनशील खनिजमध्ये एक हो। अमेरिका, चीन, रसिया, फ्रान्स, भारत जस्ता राष्ट्रहरूले यसको आपूर्ति र नियन्त्रणलाई राष्ट्रिय सुरक्षासँग जोडेर हेर्छन्। नेपालमा युरेनियम रहेको सम्भावना सार्वजनिक भएपछि विभिन्न कोणबाट चासो बढेको चर्चा छ। सामाजिक सञ्जालमा मुस्ताङ क्षेत्रलाई विशेष आर्थिक तथा अनुसन्धान क्षेत्र बनाउने तयारी भएको भन्दै अपुष्ट दावी भाइरल भए। कतिपयले यसलाई एमसिसी, एसपीपी र भूराजनीतिक प्रभावसँग जोडेर समेत चर्चा गरे। तर सरकारले त्यस्ता दावीको आधिकारिक पुष्टि गरेको छैन। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा हालका प्रधानमन्त्री बालेन शाहको नाम समेत जोडेर विदेशीलाई खानी सुम्पने तयारी भन्ने प्रचार पनि भए। यद्यपि विश्लेषकहरू भन्छन्, यदि नेपालमा ठूलो मात्रामा युरेनियम पुष्टि भयो भने अमेरिका, चीन र भारतको रणनीतिक चासो बढ्नु स्वाभाविक हुनेछ। किनभने नेपाल भौगोलिक रूपमा दुई विशाल शक्ति भारत र चीनको बीचमा छ। नेपाल धनी बन्न सक्छ। यदि नेपालमा आर्थिक रूपमा उत्खनन गर्न मिल्ने स्तरको युरेनियम भेटियो भने त्यसले नेपालको अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउन सक्छ। विज्ञका अनुसार अन्तर्राष्ट्रिय बजारमा प्रशोधित युरेनियम अत्यन्त महँगो मानिन्छ।
केही अनुमान अनुसार मुस्ताङ क्षेत्रमा व्यावसायिक उत्खनन सफल भए पनि नेपालले वार्षिक खर्बौं रुपियाँ आम्दानी गर्न सक्ने प्रक्षेपण छ। जलविद्युतमा निर्भर नेपालको ऊर्जा भविष्यलाई समेत यसले नयाँ दिशा दिन सक्छ। विश्वमा अहिले 440 भन्दा बढी न्युक्लियर रियाक्टर सञ्चालनमा छन्। फ्रान्सले आफ्नो 70% बिजुली परमाणु ऊर्जाबाट उत्पादन गर्छ। चीन र भारतले पनि तीव्र गतिमा नयाँ रियाक्टर बनाइरहेका छन्। यदि नेपालले सुरक्षित र पारदर्शी ढङ्गले युरेनियम अनुसन्धान गर्न सक्यो भने ऊर्जा उद्योग र वैज्ञानिक अनुसन्धानमा समेत नयाँ युगको सुरुवात हुनेछ। तर खतरा पनि उत्तिकै ठुलो। युरेनियम जति मूल्यवान छ त्यति नै जोखिमपूर्ण पनि छ। यसको रेडियोधर्मी विकिरणले मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। फोक्सोको क्यान्सर, मृगौला क्षति, त्यसैगरी स्नायु प्रणालीमा समस्या र वातावरणीय प्रदूषण यसको मुख्य जोखिम हुन सक्छ। विशेषज्ञहरू भन्छन्, युरेनियम उत्खनन सामान्य खानी जस्तो होइन। यसका लागि अत्याधुनिक प्रविधि, उच्च सुरक्षा र अन्तर्राष्ट्रिय मापदण्ड अनिवार्य हुन्छ। नेपाल भूकम्पीय जोखिमयुक्त देश भएकाले हिमाली क्षेत्रमा युरेनियम उत्खनन गर्दा ठूलो वातावरणीय सङ्कट निम्तिन सक्ने चिन्ता पनि छ। पानीका स्रोत प्रदूषित भए हिमाल र पर्यटन दुवै प्रभावित हुन सक्छन्। नेपालसँग क्षमता छ? हाल नेपालसँग न परमाणु प्रविधिमा दक्ष जनशक्ति पर्याप्त छ, न उत्खननमा अत्याधुनिक उपकरण। त्यसैले युरेनियमको अनुसन्धान र सम्भावित उत्खननमा विदेशी प्राविधिक सहयोग आवश्यक पर्छ। तर यही बिन्दु सबैभन्दा संवेदनशील छ। विदेशी सहयोगको नाममा नेपालमा हुने कुनै पनि शक्ति राष्ट्रको प्रभावमा पर्न सक्ने डर पनि व्यक्त छ। यसैबीच नेपाल सरकारले रेडियोधर्मी पदार्थ सम्बन्धी ऐन 2077 लागू गरिसकेको छ। बिना अनुमति रेडियोधर्मी पदार्थ भण्डारण, बिक्री वा ढुवानी गरे कडा सजायको व्यवस्था गरिएको छ। नेपालको हिमाल मुनि साँच्चै युरेनियम सुतिरहेको छ कि छैन भन्ने अन्तिम सत्य अझै वैज्ञानिक अध्ययनले पुष्टि गर्न बाँकी छ। तर एउटा कुरा स्पष्ट छ, यदि ठूलो मात्रामा युरेनियम भेटियो भने त्यसले नेपालको राजनीति, अर्थतन्त्र, सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा गहिरो प्रभाव र अर्थ राख्न सक्छ। युरेनियम नेपालका लागि मेटल अफ होप बन्न सक्छ, तर गलत निर्णयले सङ्कटको कारण पनि बन्न सक्छ। त्यसरी सनसनीपूर्ण भन्दा माथि उठेर वैज्ञानिक अनुसन्धान, पारदर्शी नीति, राष्ट्रिय हित र जनसुरक्षालाई केन्द्रमा राखेर अघि बढ्न आवश्यक छ। अहिलेको सबैभन्दा ठूलो प्रश्न यही हो, नेपालले यो सम्भावनालाई अवसर बनाउने कि विदेशी शक्तिको खेल मैदान बन्ने? समयले यसको उत्तर दिनेछ। यद्यपि बालेन सरकारले यसबारे पनि खोज तथा अनुसन्धान गर्न आवश्यक छ, ताकि हामी भ्रमको पछि होइन, अनुसन्धान र नीतिका पछि लाग्न आवश्यक छ।